ल है, सबैजनालाई गुड मर्निङ। आज चाहिँ यहाँ पत्तासँगै छ होइन, यसरी खानु चाहिँ मजा लाग्छ पत्ता हेर्दै होइन। आज वेदर आज होइन ला यार, शनिबार आमा र मेरो चिन्डे डाँडा जाने प्लान थियो। वेदर त यस्तो छ त डाँडा त यार।
के हुँदैन, पानीमा भित्रै पनि जाँदा।
मलाई पो के हुँदैन, तपाईँलाई त हुन्छ नि त। बिरामी भयो हुनुभयो भने चाहिँ के को जिम्मा?
हिँडेर जाँदा छाता
रेड बुलको छाता बोक्नु ल। आमा के हो फेरि एक्कासी यता ढुम्म, फेरि यहाँ घाम लाग्यो, के खालको वेदर हो?
यस्तो हुन्छ नि त, बादललाई ठ्याक्क, बादलले घामलाई छेक्दा चाहिँ धुम्म हुन्छ, फेरि कता स्याङ्गा निस्केको बेला चाहिँ घाम लाग्छ नि।
ए ल ल ल।
हामी पक्का राणा साम्पाङ नै गरी ड्याको बाउले भनेको।
पक्का राणा साम्पाङ पलुङ होइन? बाउले के भन्नु, झुटो कुरा कहिले नबोल्नु, सत्य बोल्नु।
झुटो चाहिँ कसले गर्छ हौ? तैँले खडा खान्छ बाउ छोराले, बाउ छोरा एकपट्टि लाग्दैछ। तर यिनीहरू त है, साँच्ची नै तिनजना एकपट्टि लाग्थ्यो, मलाई एक्लै पार्थ्यो।
हे, कहिले हौ?
अब के के कुरामा?
अब तपाईँ जतिमा बसिरहेको घरमा बाबालाई आएर किचिङ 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 किचिङ, मलाई पनि उसलाई कोसँग कता के रिस उठ्थ्यो तपाईँले, बाउलाई पनि किचिङ किचिङ, फेरि एकछिनमा मलाई पनि, अनि सुदीपलाई पनि किचिङ किचिङ गरेर सुदीप पहाड उचाल्ने। त्यसपछि फेरि एकपट्टि त किन लाग्यो, नकराउनु पो भनेको त्यो टाइममा। घाँटीको खोइ?
राखेको छु नि।
किन?
हिजो लाएको, राति सुत्दा लाएको, फेरि लाइन। हिँड्दा त लाउँछु नि।
ए, लाउनै लाउनु। तपाईँहरूले पनि खाना त खानु भएको छैन होला?
अब खाने।
अब देख्नुभयो नि होइन, अलिक छिटो उठ्नु थालेको क्या अब।
छिटो त उठ्नुपर्छ।
छिटो छिटो उठेर पानी खाइसक्यो।
खोइ।
यो अघि 10 बजे, 10:30तिर उठेको यो।
ए,
अनि अस्ति 11:30तिर उठ्दै थियो नि, 10:30 भने ठिक हो नि। बिस्तारै बिस्तारै 9:30मा उठ्छु।
आयो 10:30, अन्त फेरि 10 बजी, त्यहाँबाट 9:30।
अनि 9:30। 9।
त्यहाँबाट 9।
हो।
9 बजीदेखि चाहिँ उठ्दैनस् होला अगाडि।
9 बजी उठ्यो भने छिटै हो नि होइन र? मैले पनि सोचेको चाहिँ एटलिस्ट 8:30, 9 बजी चाहिँ उठ्नु थाल्छु भनेर क्या बिस्तारै।
हो त, काम पनि भ्याइन्छ।
भ्याइन्छ, त्यही भएर। ल, तपाईँहरू के
10, 11 बजी ख्यार ख्यार गऱ्यो भने त।
त्यही त, कति ढिलो भयो। तपाईँहरू के गर्नुभयो, के खानुभयो?
हो, यही पानी खायौँ, अनि त्यहाँबाट मैले बिस्कुट खाएँ दुई पात, बाबा चिउरा खायो। त्यो सुगर फ्री हौ, अस्ति अन्तले ल्याइदिएको।
कुन बिस्कुट हौ? ए, सुगर फ्री बिस्कुट?
त्यो अन्तले पनि फोन सोन पनि अहिले त गर्दैन, कहाँ मुन्टे।
तपाईँको बेस्टु?
बेस्टु कहाँ मुन्टे मुन्टे।
बिजी हुनुहुन्छ होला नि त काममा।
बिजी छ कि।
म पनि कफीहरू खानु पऱ्यो। ल सबैजनालाई है, गुड मर्निङ एभ्री वान। तपाईँहरूको दिन शुभ रहोस् है, शुभ दिन, शुभ बिहानी सबै। आमा, के हो यो? आलु र के हो यो?
तिते हौ, त्यो।
ए, तिते हो, तिते। ए, मिठो हुन्छ। होइन, मिठो लाग्छ मलाई तिते। तिते यस्तोहरू के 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 हाल्दा त्यस्तै मिठो लाग्दो रहेछ हौ। सानोमा जे जे मन नपर्ने, अलिक उमेर बित्दै गएपछि त त्यस्तै त्यस्तै मनपर्ने क्या।
सानोमा पनि खा भन्दै पचाइदिन्थ्यो त।
पचाइदिनु हुन्थ्यो नि। मलाई यही तिते तिते टाइप्सको तिते करेला सरेला सबै मनपर्ने, यही तिते मात्रै नमन पर्ने क्या, यो पत्ता मात्रै। न त तिते करेला पनि मिठो लाग्थ्यो, त्यो बिँ पनि मिठो लाग्ने, अरू के हुन्छ त्यस्तो?
बिँ अर्को ऊ पनि हुन्छ, त्यो अत्र अत्र त्यो चाहिँ हुन्छ, त्यो चाहिँ ठुलो खालको। त्यो बैगुन बागुन टाइपको।
ए, मैले थाहा भयो, अलिक ठुलो।
मित्र छेउमा पनि छ नि।
तर म त बच्चादेखि नै हो, आमाले जे पकाए पनि चुपचाप खाने, मिठो भयो भन्दै। तर कहिलेकाहीँ त मिठो लाग्दैन थियो। कस्तो कस्तो तरिकाले के के हालेर पकाउनुहुन्थ्यो।
एक दिन चाहिँ अब घिरालोको मुन्टो पनि खानुहुन्छ नि त। घिरालोको मुन्टो खोइ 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 मिसाएर झोल लगाइदिएको थिएँ, खान्छ अनि, आमा है, यो तिन त कस्तो चारो चारो गनायो। चुप खा त हो।
भनेको। कसले भनेको त्यस्तो?
अलिक चारो चारो गनायो त गरे। चुप खा भन्यो। अनि खानै पर्यो। नखाइ भएन।
सुदीप चाहिँ फेरि बच्चादेखि नै अलिक आफै पकाउनु सिकिहाल्यो। के के पकाएर खाने, अब मलाई नआउने।
सुदीपले त आफै सिकिहाल्यो। मैले पकाएको अलिक मिठो हुँदैन भने अघि खाइहाल्थेँ।
पकाएर खाने।
तँलाई पनि दिन्थ्यो होला नि त।
दिन्थ्यो, दिनु त, तर भाँडा सबै मचाउँथ्यो।
हो, अनि खाएपछि त भाँडा
त्यसले यति धुपाने पकाउँदा सबै मचाउँथ्यो। त्यसले पकाउने मात्रै होइन, अनि फोहोर सोहोर किचन सिचन कता उता के के काट्ने, कतिवटा सामान चलाउने, सबै धुवाउँदो।
लाखा अनि धोए भाइ भन्थ्यो।
त्यही धुवाउनुलाई त थोरै त चलाक थियो नि त बच्चाले। त्यो त
चलाक चाहिँ थिए छैन है त्यो त अलिक त।
होइन, त्यस्तो कुरामा चाहिँ क्या धुनेमा त्यसलाई पकाउनु चाहिँ फेरि यस्तो मिठो पकाउने, त्यसलाई धुनु, लुगा धुनु, भाँडा धुनु चाहिँ त्यसलाई जिन्दगीमा मन नपर्ने कुरै त्यही हो।
त्यो धुनेहरूमा चाहिँ होला त्यो।
अल्छी गर्ने, भाँडा धुनु, लुगा धुनु होइन। ल आजको मेरो एकदम लाइट ब्रेकफास्ट यस्तो खाँदा हुन्छ क्या तपाईँहरूलाई पनि, लाइक दुधसँग ओट्स होइन, फ्रुट्स छ भने फ्रुट्स मिक्स गर्दा हुन्छ होइन। मैले चाहिँ यहाँनिर सातो मिक्स गरेको छु, यसरी मिठो लाग्छ, एकदम लाइट हुन्छ, हाई फाइबर प्रोटिन पनि हुन्छ।
पानी आएर भिजाइदियो भने त बर्बाद
म चाहिँ मिठो लाग्यो।
सुकेपछि।
म भन्दै उ गर्छु, तिमी बदलमा हाल है।
दामी। ए मजाले भुस्सा त नि त्यो।
यहाँ यहाँ।
ए निफन्दै यहाँ राख्ने हो।
अब पछि साथी कोही बनाउने, कोही भुटेर खाने, यस्तो मसिनहरू चाहिँ सुँगुरलाई।
ए निफन्दा आएन भने सबै भुइँमा झर्छ नि होइन?
कसरी जिम गर्छु भन्यो भने कसरी साथीहरू बनाएर दिनुपर्ने भनेर सिकेको थिएँ।
अँ सातु नै खुवाउनु पर्छ नि।
भुट्नुपर्छ, कसरी कसरी पिस्नुपर्छ, पिस्नु त आइहाल्छ मिलमा लागेपछि होइन।
यो यसरी सुकाउनुपर्छ, निफन्नुपर्छ होइन, अनि बोतलमा स्टक गरेर राख्नुपर्छ।
अनि भुट्नुपर्छ, कतिको भुट्नुपर्ने, अनि के के मिलाएर भुट्नुपर्ने, अनि त्यो तैँले पनि जानिराख्नु पऱ्यो नि, पछि छोराहरूलाई बनाउँदै दिनु पऱ्यो होइन। अब बुहारीहरू त जान्दैनन् होला पछि, विदेशीहरू बिहा गरिस् भने त,
विदेशी त गर्दिनँ।
विदेश भन्दा विदेशमा बस्नेहरू ल नेपालकै गर्ने हो त, नेपालमा गर्ने भए चाहिँ तुले हाल म सिकाइदिइराख्छु तेरो बुढीलाई होइन।
ए
पछि मेरो नाति जिम गऱ्यो भने यसरी साथी यसरी खुवाउने भनेर म सिकाइराख्छु क्या।
सातु हो, नेपालको गऱ्यो भने चाहिँ तुरुन्तै गरिहाल्नु।
अनि त्यही भएर साथीहरू लु यसरी पछि तिमीहरूको छोराछोरी छोरा भयो भने त जिम्मर गर्छ होला नि त जस्तै
अँ गर्दैन कि बा,
बा गर्छ।
मलाई हेरेर बाउले जिम गर भनेर।
अनि त्यहाँबाट त अहिले त तँलाई के थाहा कतिको भुट्नुपर्ने कस्तो, मैले भुटेर त्यहाँ पारी मात्रै खानु जानेको छौ आफै पनि।
अँ
अब चाहिँ अर्को पालि चाहिँ तैँले भुट्ला।
सिकाउनु पऱ्यो नि त, सिकाउनु। ल ल यो सातुको लागि नै हो मकै मेन गरी राखिदिनु भएको आमाले, मै खान्छु भनेर होइन।
सिकाइराख्छु,
अनि थोरै फाल्टो चाहिँ भुटी पनि राख्ने होला एक दुई प्लास्टिक होइन।
भुट्नुपर्छ।
त्यो पनि खान्छु म पनि, फेरि सातु पनि खान्छु, फेरि मलाई मकै पनि चाहिने सातु पनि चाहिने होइन,
सबै चाहिने, गर्नु चाहिँ आउने होइन।
सबै चाहिने हो। बाबाले चाहिँ बोतलहरू ल्याउनु हुँदैछ, मिलेर आमा निफन्ने बाबा बोतलमा हाल्ने। यो निफन्नु बाँकी होला होइन आमा? यो निफन्नु बाँकी होइन?
त्यो निभाने छैन अब त्यो यता साह्रो निभाउनु
ए
यसो राख्यो भने माउले खाँदैन रहेछ, धुलिया लागिहाल्छ क्या त्यो प्लास्टिकतिर बरातिर राख्यो भने चाहिँ धुलिया लागिहाल्छ, धुलो परिहाल्छ, माउ दुलै दुलो पार्छ नि क्या।
हो, माउले खाँदैन यसरी चाहिँ? ए अँ ए ल ए हो,
यसरी राख्नुपर्छ।
यसरी राख्नुपर्छ।
पछि तिमीहरूको पालोमा त पाइन्छ पाइन्छ, तर पाउँछ होला हौ मकैहरू
मकै त पाइहाल्छ नि, सातु नै पाउँछ होला नि बट्टा बट्टामा छ अहिले पनि दोकानमा।
पाउँछ पाउँछ। अब त्यो अर्ग्यानिक त भन्छ, कस्तो बनाउँछन् कस्तो बनाउँछन्।
त्यो पनि हो।
पानी त पर्छ
फेरि लाग्ने भक्ताउला है बाउ छोराले, अलिकति बस्न।
यस्तो गर्मी, यस्तो गर्मी छ, पानी आउँछ होला। हातहरू ल्याउनु त होला।
सोली छैन सोली?
त्यसै टिकाउनु पर्ने सोह्र।
त्यसरी छैन के, त्यसलाई आएन नि अलिक यसो गर।
कस्तो आएन हौ, बसिरहेछ त।
यसो गरेर यसो।
कोदीले भन्दा सजिलो।
म त कसरी भराउँछु पछि, त्यो बाउ पर त कति ढिलो
है। ल
हो, त्यसरी चाहिँ हुन्छ।
कति रहेछ त नि? त्यो त कहाँ हुन्छ त, मसिन होला।
चेलाहरूले त्यो सुँगुर खानु छोडेर त्यत्तिकै बसिरहेको
फाइनली भऱ्यो।
बल्ल बल्ल भराइस् एक बोतल।
रहेछ।
बल्ल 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 भऱ्यो। समय लाग्दो रहेछ नि त एक बोतल भर्नु भने।
लाग्छ नि।
सुँगुर बढी त बनाउन होला त, उसले चाहिँ त्यो काम छोडेको त्यहाँनिर। चेलाले चाहिँ अर्को ठाउँ खोज्दैछ भनेर।
झन् यो बदलमा 2 किलो त पस्छ हौ।
बढी जान्छ 2 किलो।
2, 4, 6, 8, 10, 12, 14।
भयो त।
कति बेला हो?
2, 4, 6, 8, 11, 2, 4, 6, 8, 10, 11, 11 बोतल एकै भऱ्यो है। हाम्रो मकै चाहिँ 1 11 भनेपछि 11 दुना 22 केजी भइसक्यो यहाँ। यहाँ अझै 3 केजी जस्तो छ होला होइन, कि 4 केजी छ हौ?
छैन।
4 केजी छ।
खै अरू।
4 केजी छ।
छ।
अनि मैले पनि यसै त भरेको त। तपाईँको हात ठुलो छ कि मेरो भन्दा? ल अब 13वटा बोतल हुने भयो भनेपछि 13 दुना 26 केजी, 26 केजी मकै।
अब हेऱ्यो लाउँदैछु।
ए।
पसिना आइसक्यो।
पानी गर्मी भयो।
पसिना आइसक्यो तपाईँको?
कति आइसक्यो पसिना?
यो अन्तिम हो, यति भएपछि ठ्याक्क 13वटा बोतल हुन्छ होइन?
3 आठी भयो।
अट्टी न अट्टी भयो। ल बाबा आमा त सकेर पनि खाना खान सुरु गर्नु भइसक्यो।
भोक लाग्यो त खानु पऱ्यो नि।
तिते र आलु बिजम भयो होला नि त हिजो जस्तै। यो खाएपछि चाहिँ फेरि तुरुन्तै वके।
चाख्छस्?
तिते त
तिते मिठो हुन्छ नि बनाउनु, अल्छी गर्छ बनाउनु, अनि नाङ्लोमै खत्तम।
केही नल्याएर कस्तो लाग्यो? तँलाई पनि राखिदिन्छु नि। लु त्यति नै खा ल।
तपाईँलाई पुग्दैन?
सिलाएर सिलाएर बनाऊ,
भात त छ नि त, खाने भए खान्छस् अझै?
खानु तपाईँ भने भयो।
सिलाएर
दुई खेप खुवाएको क्या चाखाएको।
त्यही भएर तपाईँलाई पुग्दैन भनेर चारचोटि
ल।
भयो होइन, मैले जिस्केको, मैले खान्छु। यति नै ल। मिठो भएको रहेछ आज तिते।
मिठो अनि मिठो हुन्छ नि बनाएर। अल्छी नमानी बनाउँदैन, त्यही नाङ्लोमा ढुली पारेर खत्तम पार्छ।
गुड। बनाउने बाबालाई पनि मनपर्छ होइन बाबा?
मिठो हुन्छ नि।
हो, ढुडी परिसक्यो
मेन चाहिँ सुगरलाई राम्रो हुन्छ नि।
तेरो बाबाले चाहिँ चामलसँग बना भन्छ।
सुगरसँग होइन हुन्छ, आलुसँगै पनि अल्छी नगरी बनाउनुपर्छ।
चामलसँग।
सुगरलाई चाहिँ एकदम राम्रो हो यो।
ए तिमी पनि कहिले कहिले लु बुढी खाऊ मजाले भनेर मजाले तर्का पाकेर एक दिन देऊ त।
आउनु पऱ्यो नि मलाई पकाउनु, उसिनिदिनु।
उसिनेर उसिनिदियो भने पनि म त्यस्तै खान्छु है।
अन्त आलुसँग सुँगुरले पनि खाँदैन।
कहिले कहिले त होइन।
मेरो काम भनेको बनाइदिने, सुकाइदिने, पकाउनु त पऱ्यो नि। मलाई आउँदैन पकाउनु, पकाउनु त पकाइ हुन्छ नि, आउँदैन।
हो र, ल नि त,
पकायो भने सुँगुरले पनि खाँदैन थियो।
यस्तै हो कुरा। तँलाई पनि एक बोटको राखिदिएको छु है।
ठिक छ त। ल मलाई थोरै भयो भने त मेरो त मासु पनि छ नि त हिजोको। ल म लुगा वास हान्छु अनि मात्रै खान्छु ल। ल ल ल छिटो छिटो गर्छु है। ल आफ्टर जिम मेरो 5वटा एक, यहाँनिर प्रोटिन र सातु छ। जिम पछि चाहिँ यही खान्छु म। अन्डा र मेरो प्रोटिन सेक।
अनि घर गएर फेरि मासु खान्छु। 6 दिनसम्म यही हो, सेम रुटिन, सेम खानेकुरा, केही चेन्ज हुँदैन। त्यही आमाले पकाएको तरकारी बाहेक भात र यो अरू फाल्टु अन्डा मासु चाहिँ सेम हुन्छ अहिले। त्यही भएर जिउ बनाउनुलाई चाहिँ एकदमै बोरिङ खानेकुरा खानुपर्छ। 6 दिन यो खान्छु, तर एक दिन चाहिँ फेरि मजाले खान्छु है, केटाहरूसँग निस्क्यो होला। कमेन्टमा पनि देखिरहेको थियो दाइ, तपाईँले गर्दा चाहिँ म चाहिँ हेल्दी खान थालेको, तपाईँ चाहिँ यस्तो खाने भनेर। तर 6 दिन म यस्तो खान्छु क्या है, एक दिन त छुट भइहाल्छ नि। कस्तो हेन्सी दिएको तँलाई यो एङ्गलबाट, कसम भनेको।
म दाइ आइसक्यो।
ऊ यो
हाल्यो दाइले।
टिकटक लाइभमा ओभर हारिसक्यो अरे कि बोलाइदियो अरे हौ बुहारी, मेरो बिना भाउजू आएपछि मात्रै जित्छु भनेर हारेको हारेको छ एकजनासँग।
अनि हुनु पर्यो नि त नि, अहिले जुङ्गा सुङ्गा पालिरहेछ, त्यही भएर जुङ्गा सुङ्गा पालिरहेछ।
के थियो भनेपछि जुङ्गाले गर्दा यसको गिफ्ट नआएको हो।
लुक्स चाहिँ अलिक अलिक फेरि दाग पनि आउनु थाल्यो क्या भाइको।
ला के भयो तेरो यस्तोमा त यतापट्टि यता गर्दा यस्तो छ त, तर त पिम्पल्स आयो भने तँलाई हेन्सी देखाइरहेछ।
यहाँ हेर्नु त, हेर नि होइन, लजायो। यो भाइले के काम निकाल्यो, म त फेरि चोट लाग्यो त नि, कि बास्को बढी भयो अब मेरो।
काम भन्दा नि यसलाई मन हो त्यस्तै छ।
हो दाइ,
ए आज ड्राफ्ट हो,
अँ दाइ, आज ड्राफ्ट हानिदिउँ भनेर।
ड्राफ्ट र नर्मल बियरमा के फरक टेस्ट?
धेरै फरक हुन्छ नि दाइ।
धेरै फरक हुन्छ,
अँ, टेस्ट अलिक फाल्टै दिन्छ क्या दाइ, फ्रेस हुन्छ।
फ्रेस हुन्छ।
यस्तो भनेको चाहिँ कस्तो हो भने ड्राफ्ट बियर भनेको चाहिँ ब्यारलमा हाम्रो बियरहरू के अरे फर्मेन्टेसन गर्दाखेरि त्यो ब्यारलमा राखेको हुन्छ, बनिसकेको फ्रेस बियर हो।
मगाइरहेछ हजुर।
त्यो चाहिँ तपाईँले सिधै ब्यारल फोडेर खाने खालको हुन्छ क्या, के हालेर।
अँ
त्यो चाहिँ फेरि बियर चाहिँ हाम्रो यहाँ प्याक भइरहेको हुन्छ। यो चाहिँ एउटा सिलिन्डर हुन्छ जसलाई हामी केन भन्छौँ, त्यसमा आएको हुन्छ। त्यो चाहिँ फ्रेस बियरको टेस्ट आउँछ क्या।
फ्रेस।
तर यो पनि अलिकति त्यस्तो साह्रो फ्रेस आउँदैन, यसको लागि चाहिँ फ्याक्ट्रीमै गएर खायो भने
ए भनेपछि त्यो जुन चाहिँ
भर्खर बनेको बियर भनेको क्या यो चाहिँ।
अँ
त्यो बुन्डेसलिगातिर गाडेर खाँदैन त्यो जर्मनीहरूले, हो फ्रेस।
अँ अँ त्यस्तै सेम हो दाइ, फ्रेस हुन्छ।
यो चाहिँ त्योभन्दा अलिकति अनफ्रेस थोरै मात्रै
होइन, यो त फ्रेसै हुन्छ दाइ,
यो फ्रेस
यो फ्रेस हुन्छ।
त्यो त अब
बोतल गरेकोले
बोतल गरेको चाहिँ त कति वर्ष कति महिनाको होइन?
बोतलको भन्दा अझै फ्रेस हुन्छ क्या। बहिनी सुन त, म स्टिक दाइलाई तान्छु ल।
ल
अलिक भरिहाल्देऊ न हौ, के
यो यसको के क्वान्टिटी यति नै हो?
बहिनी रे।
ए यति नै रहेछ, हेर त।
ए यो त काटिदिनु पर्ने रहेछ नि त है दाइ, यो चाहिँ क्या
ए लामो रहेछ नि त बोतल, ठ्याक्क थाहा हुने रहेछ क्या। यो 500 उयस रहेछ होइन, 500 ml।
म त अस्ति किन थोरै ल्याएछ भनेको क्या, लास्टमा चाहिँ ग्लास चाहिँ ठुलो भएछ नि त।
ए ग्लास ठुलो भएर चाहिँ रहेछ होइन?
ल दाइको अडियन्सलाई
हो ल, चेयर्स चेयर्स चेयर्स। ल चिसो भनेको मैले नबुझेँ क्या, हामी चिसो भन्दा कोक बुझ्छौँ, भाइको चाहिँ रहेछ नि त चिसो खान आएको भने कि दामी छ।
न चिसो भनेकै यही हो त दाइ, यही हो गर्मीमा खाने भनेको यही हो क्या,
यही हो ल, ए हो
यही हो नि, दामी हो नि यो त।
यही हो। जिम सिम जान्छ अनि लास्टमा बियर अरे।
भर्खरै चाहिँ दाइ खाइदिउँ न भन्ने त होइन।
ए ओहो, यति भएपछि काम भयो त हौ, यति भएपछि काम भयो त हौ।
ला भइहाल्यो त, के हो नकिनिदिएर ठेट भनेको कि के हो?
चियर्स दाइ भन्ने छैन, जिम गर्नेले खायो भनेर भाइले त मोटिभेसन दिनु पऱ्यो नि त।
हो त्यो चाहिँ भन्नु भएन।
दाइलाई मैले दाइलाई जोइन गरौँ भनेको थिएँ लाइभमा, कहाँ हान्नुभयो?
के चाहिँ हो त? होइन स्टिप ट्राभल गर्दैछ, छोड्दा गाडीमै छ। साह्रो राम्री भएर आएको आज, कहाँ हिँडेको तिमी भन त? काम छैन आज, त्यही भएर यस्तो राम्री भएर आएको रहेछ यार। आम्मा के हो यार, तिमीलाई यस्तो राम्री देख्दो रहेछ त यार। आम्मा ओप्पर राम्री देखिरहेछ यार साइलीलाई है, ओप्पर राम्री क्या आम्मा। ए तेरिका
होइन, कहिले दाइ, अब त्यो चाहिँ हो नि त, रेडी भएर चाहिँ आएको चाहिँ होइन।
अँ
अब
ए राम्री भनेको तिमीलाई, तर साँच्चीकै राम्रो देखिरहेछ आज।
होइन, मलाई अब गर्मीमा लुगा मात्रै लगाएको हो क्या, त्यस्तो रेडी बन्ने बन्ने
ए बन्नेको होइन, बन्नेको भए झन् के हुन्छ?
दाइ हो अरे क्या।
ए
तर मैले यहीँ हो क्या, बिल काटेर आएको म।
तिमी कहाँ आज कहाँ गएर आएको भन्नु त? स्पाइडरम्यान त अस्ति हेरेको होइन?
यो बिल काटेर आएको थिएँ म यहाँ काममै, खासमा छुट्टी हो आज मेरो, तर आज कामले गर्दा फेरि आउनै पर्ने भयो।
फेरि ओटी टाइप्सको भनेपछि पैसा आउँछ?
हल्का खाजा चाहिँ खानु भयो।
खाजामा गरिदिएको ओटी केही छैन है, तर यसो गेटअप पनि देखाउन आएको होला यहाँ।
होइन, त्यस्तो के होइन, समर अब।
आम्मा, ल ल, तिमी जिम आउनु छोडेको हो?
अब फेरि आउनु थाल्नु पर्ने भएछ फेरि त्यो उयो भइसक्यो सबै हल्का हल्का हल्का।
ए, अझै योभन्दा ग्लो अप हुनुलाई त के गर्नुपर्छ? जिमै आउनुपर्छ।
छुट्टै।
आम्मामा, ल ल ल, क्या राम्रो देखेको आज यार। अब यो हल्का सर्ट खाँदाखेरि पेट देख्नु छोडेपछि जिम आउनु छोडेको हो? यो त फेरि ब्याक टु फेरि आइहाल्छ नि फेरि।
बिरामी भएर हो।
बिरामी भएर हो? के भएको? चिसो?
3-4 दिन खोला गएको।
ए, अनि फेरि जानु पनि कस्तो वाइल्ड विष्णु पादुकाको को होइन?
रमझ्याङ चिने डाँडा टाइपको।
ओ, तर ठिक छ, ठिक छ। ओ, ए गेटअप हान्नुलाई त घट्नु खोजेको होइन? अनि गेटअप त फिट भएछ त, अब जिम छोड्ने हो?
अझै अब भइहाल्छ।
ए, ल ल ल।
ठिक छ त?
ल, ठिक छ, दामी देखिरहेछ त।
Thanks.
ल, हो हो, यतिको त हुनु पऱ्यो नि त होइन जिम गरेपछि।
तपाईँहरूबाट सिकेको त।
आम्बो, दामी आयो। ए।
सिकाएको।
नयाँ हो। ल, यो भाइहरूको चाहिँ मलाई एकदम मन परेको कुरा चाहिँ रातिको 11 बजी पनि डेलिभरी गर्दो रहेछ सामान, खुसी लाग्यो। यतिको हुनु पऱ्यो बिजनेस गरेपछि, अब जुनै टाइममा पनि यतिको सर्भिस दिनु सक्नु पऱ्यो क्या। Thank you so much. अनि यो ब्युटिफुल सर्टको लागि पनि thank you Nishan. निशानले चाहिँ मनदेखि माया गरेर दाइलाई पठाइदिएको भनेर लाइभमा सरप्राइज सरप्राइज भनेर लाइभ इन गर्नु लागेको मान्छेलाई 30 सेकेन्ड ए 30 मिनट भनेर राखेको थियो, तर वर्थ it भयो। तर म चाहिँ खास खानेकुराहरू के गरेर सम्झिरहेको थिएँ। एनिवे, यो अब स्याटरडेको यही गेटअप हुन्छ। अब तपाईँहरूले शनिबारको भ्लगमा चाहिँ यही गेटअपमा डुलेको देख्नुहुन्छ होइन? हो नि होइन? आम्मा, यत्तिकै गर्मीमा त टल्किरहेको यस्तो हुन्छ है। जिम गरेको फाइदा चाहिँ क्या, जिउ पनि बनिन्छ, जिउ सँगसँगै क्या अनुहार पनि लास्ट क्लियर भएको छ क्या। थाहा होला नि तिमीलाई, यङ भएको छ अनुहार। पहिला तिमी मेरो अङ्कल टाइपको देख्दैन, अहिले दाइ जस्तो मात्रै देख्छ। जोक अपार्ट होइन, तर होइन, एकदम हेल्दी फिट हुनुको रिजन चाहिँ होइन।
हेल्थमा आएपछि चाहिँ धेरै कुरा।
धेरै कुरा होइन, धेरै कुरा चाहिँ।
अस्ति लुकुरे लुकुरे थियो, अहिले।
अहिले कस्तो क्या, तिमीलाई त लास्ट टाइम ग्यारेजको त्यो के पो उसको नाम, लुका, उहाँले पनि भन्नुहुन्थ्यो, अम्बो यो भाइ त कस्तो लुदै थियो त, यस्तो जिउ बनाएर पनि नचिनेको रहेछु भन्दै थियो क्या, कुरा गर्दै थियो।
पछि मैले यहाँ भेटेको थिएँ, डाइरेक्ट चिनेन क्या मलाई।
उहाँले त्यही भन्नुहुँदै थियो क्या। ल, welcome back हाँगु। हाँगुलाई चाहिँ लास्टै मिस गराएको थियो यार। यति साह्रो त मैले पहिला मेरो गर्लफ्रेन्डलाई पनि गरेको थिइनँ। तँलाई कसम भनेको, तँ नहुँदा यस्तो खल्लो हुँदो रहेछ होइन। तँ त जहिले पनि एउटा समयमा आउँछस्, गफसफ गर्छ, जान्छस्, जिम हान्छस् होइन। केटाहरू छैन नि त्यस्तो कपिने खोइ त होइन।
म आएँ त भाइ।
ला।
पर्सिदेखि सन्डेदेखि फेरि
ब्याक टु जिम, सबै कुरा रुटिन होइन, मेरोमा सेरोमा सबै।
भोलि स्याटरडे, फ्राइडे।
फ्राइडे रेस्ट गर्न त त्यसको फेरि अघि भर्खर लडेर हात गयो अरे साइकलमा।
के हो के हो यार, दसैँ दसैँ छ।
केही छैन होइन, भेनासँग छुट्टिनुको अर्कै पीडा होला दिदी भेनासँग होइन। तर भेना लास्ट मलाई दामी लागेको थियो अरे भेना चिल।
हल्का अब त्यो पुऱ्याउँदाखेरि अलिकति अब पनि भयो।
इमोसनल पनि भयो भेना, हल्का क्राई पनि।
हल्का अब आँसु आफै झर्दो रहेछ अब।
हो, आफ्नो क्लोज वानसँग छुट्टिँदाको पीडा अर्कै हुन्छ होइन।
त्यहीँ पुग्नु पर्दो रहेछ।
हो, पुग्दा मात्रै थाहा हुन्छ हो।
टाढोदेखि यहीँदेखि गुड बाई भयो भने त सकिहाल्यो।
अनि हाम्रो भाइ त झन् एभ्री इयर बुहारीसँग छुट्टिँदा रुन्छौ?
त्यो त्यहाँको नेपालको अब सबै जनताहरू आफ्नो देश छोडेर त्यहाँ जाँदाखेरि मलै ऊ हुने रहेछ क्या, स्याड हुने रहेछ क्या।
तिमी कतिचोटि रुएको छौ?
म रुनु चाहिँ रुइनँ, तर जुन त्यो हुन्छ नि आँसु आउला आउला टाइपको जबरजस्ती।
जबरजस्ती थामेको हो?
अब छोरा मान्छे रुनु हुँदैन भन्छ।
ए, त्यस्तो होइन, छोरा मान्छे रुनु हुँदैन भन्ने कहीँ छैन क्या। म चाहिँ लास्टै फेरि म त इमोसनल छु, म त आँसु झर्छ हो। फेरि तेरो दिदी कति वर्ष पछि आएको त अनि होइन? धेरै पछि कति? आम्मा, 9 इयर्स झन्डै एक शताब्दी, 10 वर्ष झन्डै। फेरि लामो समय स्पेन्ड गरिस् नि त होइन, धेरै ठाउँ गइस् त ठिकै छ। त्यही भएर अब हाँगु चाहिँ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेछ भनेर हामीले पनि चित्त बुझिरहेको थियौँ। तर जतिमा डुलेको त ओइ छिटो आइज भनिहाल्थ्यौँ नि होइन। तर एकदमै हाम्रो केटाहरू कोही लाइक अब जोन मन्नुहरू भनेको त उनीहरू त टुरमा जान्छ, अब हामीले बुझ्छौँ नि त। तर हामी यहाँ बसेको ग्रुपको चाहिँ क्या कोही मिस भयो भने एकदमै मिस हुने क्या।
मलाई पनि केटाहरू मिस भइरहेको थियो, अब म फ्यामिली टाइम दिइरहेको थिएँ।
ठिकै छ, फ्यामिली फ्यामिली इम्पोर्टेन्ट, फ्यामिली पछि चाहिँ हामी इम्पोर्टेन्ट होइन। फर्स्टमा त फ्यामिली नै, तर अब हामी पनि एउटै फ्यामिली जस्तो हो, हामी एउटै हो तर जति नै हो यतिको चाहिँ हुनु पऱ्यो।
फ्यामिली नै हो। त्यही भएर त
आम्मा, तिम्रो चिसो बल्ल सक्यो है।
अँ, बल्ल।
हो। ल है, अब यो सर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद वान सेकेन्ड निशान भाइलाई। यो स्याटरडेको मेरो गेटअप चाहिँ हुन्छ लाइक नयाँ डिजाइनको होइन, यस्तो खालको चाहिँ मैले लगाएको छुइनँ, डिफ्रेन्ट खालको लाग्यो मलाई, राम्रो लाग्यो। योले मलाई राम्रै देख्छ होला लाइक फुल आउटफिट लगाएर हिँड्दाखेरि। ल आज चाहिँ म यहीँ लाइभ बसेँ, यहीँ लाइभ बस्दा बस्दै सरप्राइज गिफ्ट पाएँ, एकदमै खुसी लाग्यो मलाई, एकदम जेन्युनली मनदेखि नै क्या लास्ट खुसी लाग्यो। अब सरप्राइज भनेको म त जिस्किएको होला भाइ भनेको, तर साँच्चीकै ब्युटिफुल, एकदम मलाई मन पऱ्यो। Thank you so much once again.
यो सेफ्टी हुँदैन नि त यहाँ।
हाम्रो के एकछिनमा भेट हुन्छ? ल त्यसो भए अहिलेको लागि सियो हाँगो, हातलाई अलिक जोगा। ल भाइ, ल आज जोतको भयो यार, हामी त रोनाल्डो हो त यार। अम्बो अहिले त मेसी फ्यान छ, कस्तो पड्क्यो, सिधा गर त।
बसेर उठेर होला हौ, एकजना बसेर।
ओ यो मात्रै हाल्छु है, सु यो मात्रै हाल्नु पर्ला है, पड्केको मात्रै क्या डाइरेक्ट। ल है अब भरे हाम्रो ला के हो मधुर छ त हौ। अब हाम्रो म्यानेजरसँग त भेट हुँदैन। तिमी कहाँ जाने?
म त अब घर।
सरप्राइज तँ पनि पछि देखाउनुपर्छ ल, के को लागि जानु लागि भनेर।
ए अँ।
किन भन्नु होइन?
ठिक छ।
ल है। ल अहिले चाहिँ म घरतिर लागेँ होइन गाइस, बिस्तारै। ल है, ल ल अब यत्तिकै सर्टमै गएँ किनभने लुगा खोलिसकेको थिएँ, अब मलाई खोल्नु पनि झ्याउ लाग्यो, घर गएर फ्रेस हुन्छु। See you, take care, stay safe, stay healthy, love you all, good night.